तिमीहरू जेसुकैलाई चुन, तर तिमीहरू चुन, म र मेरो घरानाले जिउँदो परमेश्वर पुज्नेछौँ, उहाँकै लागि बाँच्नेछौँ, उहाँकै लागि मर्नेछौँ। मर्नु परे पनि, शहीद हुनु परे पनि, रोगी हुनु परे पनि, आगोमा जानु परे पनि, मान्छेले थुके पनि, मान्छेले जे गरे पनि म र मेरो घरानाले येशू प्रभुलाई मात्रै विश्वास गर्नेछौँ र उहाँलाई मात्रै सेवा गर्नेछौँ येशूको नाममा। कति शक्तिशाली प्रार्थना हुँदो रहेछ अन्तर्बिन्ती। हामीले मागेको पाइन्छ प्रियहरू। जो घुँडा टेकेर एकान्तमा प्रार्थना गर्छन्, परमेश्वरलाई भेट्छन्, तिनीहरू कुनै दिन राजाको अगाडि उभिनु पर्ने हुन्छ आशिषित भएर। यो मन्दिर, यो घर प्रार्थनाको घर भएको चाहनुहुन्छ। येशूको हामी सबैको, सबैले भन्नुहोस् त एकचोटि, मेरो विरुद्धमा बनाइएको कुनै पनि हतियारले मलाई जित्ने छैन। येशूको नाउँमा हरेक जिब्रो जुन मेरो विरुद्धमा उठेको छ, न्यायको दिनमा मैले उल्टा दोषी ठहराउनेछु। म भित्र बस्ने येशू संसारमा हुने भन्दा महान हुनुहुन्छ। फेरि भन्नुहोस्, म भित्र बस्ने येशू पवित्र आत्मा संसारमा हुने भन्दा महान हुनुहुन्छ। येशू मेरो पक्षमा हुनुहुन्छ, येशू मेरो साथमा हुनुहुन्छ, येशू मेरो वरिपरि हुनुहुन्छ। म डराउने छैन, म चिन्तित हुने छैन, म येशूतिर हेर्नेछु। मेरो विश्वास सुरु गर्ने, मेरो विश्वास पुरा गर्ने, मेरो जीवनको अल्फा, मेरो जीवनको ओमेगा येशूलाई हेर्छु म। येशू प्रभु, मेरो हृदयका आँखा खोलिदिनुहोस्। आमेन। फेरि भन्नुहोस्, मेरा आँखा तपाईँका जस्तै हुन्। आमेन। तपाईँलाई थाहा छ, पावल भन्ने व्यक्ति थियो बाइबलमा, त्यो कुख्यात डाकु र हत्यारा थियो। तपाईँलाई थाहा छ, सुन्नु भएको होला प्रेरित 9 अध्यायमा पावल कुख्यात डाकु हत्यारा थियो, अर्को भाषामा आतङ्ककारी थियो पहिला। तर परमेश्वरको नजरमा त्यो एउटा प्रचारक प्रेरित थियो। त्यही भएर परमेश्वर येशूले भेट्नुभयो अनि उसको सबै त्यो कुख्यात डाकुपन, आतङ्ककारीपन हटेर प्रचारक भए। येशूको लागि उनी प्रेरित भए। आमेन। परमेश्वरले तपाईँको भविष्य हेर्नुहुन्छ। धेरैले तपाईँको पुरानो टुटे फुटेका पुरानो विगतका कुरा हेर्लान्, तर परमेश्वरले तपाईँको इन्द्रेणी जस्तो भरिएको, प्रतिज्ञाले भरिएको आशिषित जीवन परमेश्वरले देख्नुहुन्छ। आमेन। त्यो इन्द्रेणीमा कति धेरै 7वटा कलरहरू हुन्छ, कति रमाइलो र राम्रो हुन्छ। आज तपाईँ र मेरो जीवनमा प्रतिज्ञाले काम गर्यो भने, परमेश्वरको वचनमा भएका प्रतिज्ञाले काम गर्यो भने त्यस्तै रङ्गीचङ्गी र आशिषित जीवन हाम्रो हुन्छ। अरूले पुराना कुरा कोट्याउलान्, तर येशूले जहिले पनि भविष्य देख्नुहुन्छ। अब्रामलाई देख्दाखेरि धेरैले के देख्थे? अब्रामलाई देख्दाखेरि, अब्रामको श्रीमतीलाई देख्दाखेरि हेर बच्चा नभएको बुढो मान्छे, कमजोर मान्छे भनेर देख्थे। तर परमेश्वरले आकाशका तारा जतिका बच्चा यसबाट बनाउनु चाहनु भएर त्यस्तो मान्छेलाई चुन्नुभयो। आमेन। दाउदलाई हेर्दाखेरि धेरैले गोठालो देख्थे, तर परमेश्वरले चाहिँ गोलियत मार्ने शक्तिशाली योद्धा देख्नुभयो। आमेन। तपाईँले आमोस भन्ने अगमवक्तालाई हेर्नुभयो भने त्यो भेडा चढाउने एउटा गोठाला थियो, परमेश्वरले बोलाउनु भयो, अगमवक्ता देख्नुभयो। त्यसकारणले मान्छेले के देख्छ त्यो फरक पर्दैन। परमेश्वरको आँखाबाट हामी हेर्न, परमेश्वरको नजरबाट, परमेश्वरको मनबाट, परमेश्वरको वचनको तरिकाले हेर्न हामी सुरु गर्नुपर्छ। परमेश्वरको तरिकाले बोल्ने। तपाईँको अवस्थाले सायद चाहिँ रोगी बन्ला रोग भएको कारणले, तर तपाईँको वचन अनुसार तपाईँ कोर्राको चोटले म निको भइसकेँ, म निको भएको मान्छे हुँ, म विजय मान्छे हुँ भनेर तपाईँ विजयको दृष्टिले हेर्नुहोस्, विजयका कुरा बोल्नुहोस्, विजयका कुरा सोच्नुहोस्, तपाईँको जीवन साँच्चै नै विजय हुनेछ। तपाईँ नभएको कुराहरू कल्पना गर्नुहोस् र बोल्न थाल्नुहोस्। परमेश्वरले पनि केही थिएन उहाँसँग। परमेश्वर पहिला भनौँ भने पीडितै हुनुहुन्थ्यो, पृथ्वी थिएन, के थियो त थिएन। उहाँले चाहिँ विश्वास गर्नुभयो अनि बोल्नुभयो। त्यसपछि उज्यालो होस् भन्दा उज्यालो भयो। सबैले उत्पत्ति 1 अध्याय पढ्नु भएकै होला। त्यसबाट सिकौँ कि परमेश्वर केही पनि थिएन, सबै कुरा बोलेर बनाउनु भयो। तपाईँसँग अहिले केही कुरा नहोला, तपाईँले सकारात्मक बोल्नबाट सुरु गर्नुहोस्, अन्तमा सबै कुरा हुनेछ। आमेन। अनि तपाईँलाई चाहिँ अन्तमा केही कुराको अभाव हुने छैन। अनि तपाईँ स्वर्ग जाँदाखेरि वाह, अरूलाई तपाईँले धेरै आशिष छोडेर, अरूलाई धेरै गवाही छोडेर, धेरै तपाईँको लागि धेरैले मान्छेले पछिसम्म भनिराखुन्, धेरैले धन्यवाद दिउन् तपाईँको भक्तिको कारणले। आज मेरो बाबाले चाहिँ पहिला सतावट आयो गाउँमा, पागल भने धेरैले नामै पागल राखे येशू मानेको कारणले। बाजे मर्दाखेरि उहाँले क्रिया जबरजस्ती गराइयो, तर 9 दिनमा 13 दिनसम्म पुर्याउनु पर्ने 9 दिनमा चाहिँ उहाँ भागेर जानुभयो। सेतो टाला लगाएर आउनुपर्ने, लुगा लगाएर आउनुपर्ने, उहाँ रातो लगाएर आउनुभएको छ। जे गर्छौ गर, मेरो त यही हो। अब उहाँको आफ्नो विश्वास है, हामीले सेतो लाउनै हुँदैन भनेको होइन, लाइन्छ, तर उहाँको विश्वास म चाहिँ अलग हुन चाहन्छु, देखिन चाहन्छु भनेर। त्यसपछि अब जमिन पनि नदिने, यसलाई चाहिँ अंश पनि नदिने, उत्तराधिकार होइन, यो छोरो होइन, यसलाई गाउँबाट निकाल्ने दुनियाँ दिवानाका सतावट आए। तर उहाँ रहिरहनु भयो, रहिरहनु भयो। अहिले उहाँको कारणले गर्दाखेरि मैले विश्वास गरेँ, त्यहाँ अरूले विश्वास गरे। पहिलोपटक उहाँको हातबाट हामी 3जनाले बप्तिस्मा लियौँ। 3जनामा 2जना मान्छे चाहिँ धेरै वर्षसम्म विश्वासी भए। उनीहरू चाहिँ भित्री भित्री चुरोट खान छोडेनन् अनि जाँड खान छोडेन, अहिले ब्याकस्लाइड भए। तर अनि पछि अरूले विश्वास गरे। अहिले पछि उहाँले चाहिँ 4-5 जना लगभग 3-4 जना पास्टरहरूलाई बप्तिस्मा दिनुभयो। अहिले उहाँद्वारा 10-12वटा झुन्ड सुरु भएको छ। उहाँले जति पनि उ गर्नुभयो अनि धेरै फल फलेको छ। अनि हामी हार खानु हुँदैन, हाम्रो प्रार्थनाको उत्तर आउँछ। त्यसले गर्दाखेरि अहिले म उहाँलाई धन्यवाद दिन्छु। यदि उहाँ डराएर यत्रो गाउँले चाहिँ एकजना क्रिस्चियन एउटा जिल्लामा, आमामामा मलाई त यिनीहरूले मार्छ सबैले भनेर डराएको भए अहिले त हेर्नुहोस् त कत्रो समूहहरू छ, जताततै चर्चहरू छन्। त्यो बेलामा उहाँले भनेअनुसार त चर्च एउटा पनि थिएन, एउटा पनि थिएन, एउटा पनि थिएन। एउटा विश्वासी जुन भेट्यो 100मा 100% सबै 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 हिन्दू बुद्धिस्ट मात्रै देखिने थिएन। तर उहाँले चाहिँ हार खानु भएन, हार खानु भएन। त्यसपछि अहिले जताततै चर्च भएका छन्। आमेन। थोडा हार नखानुहोस्, सत्यताको पछि लाग्नुहोस्। परमेश्वरले तपाईँलाई साँच्चै आशिष दिनुहुन्छ र पछिल्ला पिँढीले पनि धन्यवाद भन्नुहोस् तपाईँको विश्वासको कारणले, तपाईँको महानताको कारणले। सम्झौता गर्ने गर्दै हिँड्ने, यता पनि ठिक्क उता पनि ठिक्क भयो भने कहिले पनि जीवनमा आशिष आउँदैन। दुईटा डुङ्गामा चढ्यौँ भने कहिले पनि हामी पारी पुग्दैनौँ, कुन बेला डुब्ने हो थाहा हुँदैन। हुन त कतिपटक तपाईँ हिरो जस्तो पल्टेर म त हिँडिरहेको छु, होइन म त पल्टेको छैन त दुईटा डुङ्गामा। एकछिन तपाईँ राम्रै देखिएला, वाह हिरो जस्तो देखिएला सम्झौता गर्दा अरूको दृष्टिमा, तर कुन बेलामा फ्याट्टै जहाज पल्टिने हो, एउटा उता र एउटा गर्ने, खुट्टा पनि च्यातिने, मान्छे पनि डुब्ने। हामी साँच्चै एक मन गरेर एक हृदय भएर यीशुलाई साँच्चै खोज्यौँ भने उहाँले उत्तर साँच्चै दिनुहुन्छ। आज धेरैजना डाक्टरले चाहिँ मर्छ भनेका मान्छेहरू निको भइरहेका छन्, तर ती व्यक्तिहरू जो स्वार्थपछि नलाएर सिधा विश्वास गरे अनि परमेश्वरले निको पार्ने काममा उहाँ विश्वासयोग्य हुनुहुन्छ। एउटा खोट छैन उहाँमा, उहाँ एकदम असल, विश्वासयोग्य, महान, शक्तिशाली हुनुहुन्छ। तर हृदयको विश्वास उहाँ चाहिँ चाहनुहुन्छ। धेरैले उधारा सामान मागे जस्तै पहिला चङ्गाइ ल्याऊ अनि विश्वास गर्छौँ, पहिला मेरो यो समस्या समाधान गर अनि विश्वास गर्छौँ। तर त्यो चल्दैन। पहिला विश्वास गर अनि समस्या समाधान हुन्छ, पहिला विश्वास गर पछि आशिष आउँछ। आमेन। धेरैले उल्टो कुरा गर्छ, ल यो गरिदेऊ, यो गर्यो भने त म यस्तो गरिदिन्छु। अनि येशू साँच्चै हुनुहुन्छ। चाहे मान्छेले विश्वास गरोस् या नगरोस्, येशूले भन्छ तिमीहरू विश्वास गर नगर, तिमीहरू कसलाई पुज्ने, मूर्तिलाई पुज्ने कि ढुङ्गालाई पुज्ने कि कसलाई पुज्ने तिमीहरू छान, तर म र मेरो घरानाले परमेश्वरकै सेवा गर्नेछौँ, उहाँलाई विश्वास गर्नेछौँ, अरूको पछि हामी लाग्दैनौँ भनेर येशूले भने। आज त्यस्ता मान्छे चाहिएको छ। तिमीहरू जेसुकैलाई चुन, तर तिमीहरू चुन, म र मेरो घरानाले जिउँदो परमेश्वर पुज्नेछौँ, उहाँकै लागि बाँच्नेछौँ, उहाँकै लागि मर्नेछौँ। मर्नु परे पनि, शहीद हुनु परे पनि, रोगी हुनु परे पनि, आगोमा जानु परे पनि, मान्छेले थुके पनि, मान्छेले जे गरे पनि म र मेरो घरानाले येशू प्रभुलाई मात्रै विश्वास गर्नेछौँ र उहाँलाई मात्रै सेवा गर्नेछौँ येशूको नाममा भनेर हामीले निर्णय गऱ्यौँ भने हामी मर्नु नि पर्दैन, सारा स्वर्ग हाम्रो पक्षमा हुन्छ। शद्रक मेशक अबेदनगोलाई त्यही भयो, जब निर्णय गरे आगोमा येशू आइहाल्नुभयो फालेको बेलामा, अनि जोगाइ मार्न सकेन। दानियल 3 अध्यायमा हेर्नुहोस्, दानियललाई सिंहको खोरमा फाल्यो, सिंहले मुख स्वर्गद्वार थुनिदिइहाले, केही पनि भएन। सम्झौता गर्नेहरू चाहिँ काम छैन। सम्झौता गर्ने, यता पनि ठिक्क, तिमी पनि क्रिस्चियन, म पनि त्यही, बाटोमा भेट्दा जय मसी खोइ भनेर काम छैन। हामी साँच्चै लागौँ। आमेन। जरैदेखि आशिषित जीवन जिउनलाई हामी निर्णय गरौँ। आजको मेरो प्रार्थना, आजको मेरो वचनको शीर्षक के हो भने, अब परमेश्वरको वचन भनौँ, अब म तोड्दैछु, अन्तर्बिन्तीको शक्तिशाली प्रार्थना। अन्तर्बिन्ती, अरूको लागि प्रार्थना गर्ने। कतिपल्ट हामी स्वार्थी प्रार्थना गर्छौँ, प्रभु मलाई यो भएन, मलाई त्यो भएन, मेरो रोग निको भएन, मेरै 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 मान्छे ऊ भएन, मेरो समस्या समाधान भएन, म म म म म म म भन्छौँ। अरूको बारेमा हामी सोच्दै सोच्दैनौँ। अरूको लागि प्रार्थना, हाम्रा छिमेकीहरू नरक गएको हुन्छ, हाम्रो मान्छेहरू कहाँ गइरहेको हुन्छ। मेरो आमाको लागि मैले पहिला प्रार्थना गरेको, मेरो बाबा र म क्रिस्चियन घरमा, अरू भाइहरू सानो, बहिनी पनि सानो, म भर्खर पोखरा आएको थिएँ। अनि एक दिन के दर्शन देखेँ भने मेरो आमा त नरकको बाटो हिँडिराखेको देखेँ। आमा त आगोमा तडपिने भयो अनन्तदेखि अनन्तसम्म, म र मेरो बाबा चाहिँ स्वर्ग, आमा नरकमा जाने भयो भनेर मेरो मन यति दुख्यो। ओहो, मलाई हुर्काउने, मलाई बढाउने, मलाई खुवाउने, म फेरि पहिले सानोमा चाहिँ सुकेना रोग लागेको, अनि राम्रोसँग खाना, अनि अलिअलि भएको कुरा पनि अलि ठुलो हुँदाखेरि अब त्यस्तै त्यस्तै विभिन्न दुःख पाएको, उहाँले चाहिँ अलिअलि रोटी ल्याएर अनि अलिअलि दिने कि उहाँले नखाएर दिनुभएको हुँदो रहेछ पछि विचार गर्दाखेरि है। त्यो अस्ति एउटा मलाई आँसु नै आयो, त्यो अशोक दर्जीले गीत गाउँदाखेरि के भनेको थियो अरे डार्लिङ, ए तिमी जस्तो राम्री कोही छैन संसारमा। अनि अरूको काम गर्न जाने हुन त त्यो अर्म पर्म हुन्छ नि त, आज हलौनुमा गयो त्यसले खाजा दिन्छ, मिठो दिएन अलिकति राखेर ल्याएर बेलुका कुन ए कहाँबाट पाउँदो रहेछन् आमाले भनेर खुसी आमा। तर अहिले त्यो कुरो बुझ्दैछु क्या मैले, धेरैले चाहिँ ऋण त तिर्छन्, गुण त तिर्दैनन् नि धेरै जसोले चाहिँ। अब गुण तिर्न पनि लागौँ क्या हामी चाहिँ साँच्चै, धेरैले ऋण दिन्छ। अनि त्यो अशोक दर्जीको गीत सुन्दा तुरुक्कै आँसु आयो मेरो चाहिँ, आमा जति राम्री कोही छैन संसारमा भनेर रहेछ। अनि मेरो त्यस्तै आमा राम्री, मलाई त्यो भन्नाले त्यो रूपकी राम्री भनेको होइन, तर त्यो दिल के, त्यो माया, त्यो ममता, त्यो स्नेह, त्यो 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 त्यही अपमान। अनि त्यो आमा मैले नरक रहेको देखेँ, नरक गइरहेको देखेपछि म 15 मिनट धुरु धुरु रोएँ। कति मिनट? धुरु धुरु रोएँ। परमेश्वर पिता, मेरो आमा नरक जाँदैछ, म आमालाई तपाईँले चुन्नुहोस् या नयाँ हृदय दिनुहोस् या के गर्नुहुन्छ मेरो आमाको लागि म प्रार्थना। 15 मिनट जस्तो धुवाँ धुवाँ गरेर रोएँ। मलाई थाम्न पनि आयो, चर्चमै रोएको म, थाम्न पनि आएँ, होइन यो के भएछ, यो भूतै लागेको छ, कोही भूत हकार्न पनि आए, भूत लागेको रे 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 भने, अब जे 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 भन चाहिँ म चाहिँ रोए छोडिनँ, जट हकार्यो भने येशूको नाम। अब मैले नराम्रो शब्द भनेको थिएन, रोइरहेको थिएँ मेरो आमा, भित्र मन भर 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 पोलिरहेको थियो। अनि मेरो आमालाई प्रार्थना गरेँ नि, त्यति कठोर आमा, हस्पिटल नचारेको हस्पिटल छैन, काठमाडौँ दुईचोटि आउनुभयो उपचारको लागि, पाल्पामा, बुटोल, नेपालगञ्ज, पोखरा काहीँ नराखेको, निको नहुने बिरामी दुखी पीडित आमा हुनुहुन्थ्यो। त्यस्तो आमा एक महिनामा चाहिँ येशूमा विश्वास गर्नुभयो। त्यसपछि क्या, अनि मेरो बाउ चाहिँ 25 वर्षदेखिको विश्वासी भन्दा दोबर भक्त भएर निस्किहाल्नुभयो। हालेलुया, आमेन। तर आमा भक्त भएर निस्कनुभयो, किनभने मैले प्रार्थना गरेको थिएँ। अनि हुन त त्यसरी म बेला बेलामा हल्का रुम्ला, हल्का अरूको लागि माया लाग्ला, तर हामी कम्ती हुन्छौँ त्यसरी प्रार्थना गर्ने। अहिले आमा सधैँ मेरो लागि प्रार्थना गर्नुहुन्छ उहाँले चाहिँ। अनि धेरै सफल व्यक्तिहरू हुन्छन्, तिनीहरूको पछाडि कोही न कोही प्रार्थना गर्ने मान्छे हुन्छ। त्यत्तिकै सफल टपलक टपलक कोही पनि हुँदैनन्। तपाईँले केनेथ कोपल्यान्डको बारेमा सुन्नु भएको होला, मैले धेरैचोटि भनेको छु। उहाँको लागि रात दिन कहिलेकाहीँ सारा रात प्रार्थना गर्ने आमा हुनुहुँदो रहेछ। अहिले भन्छौँ नि केनेथ कोपल्यान्डले कति के के गरे भनेर, आमा प्रार्थना रातभरि, होल नाइट प्रेयर, सारा रात प्रार्थना गरेर प्रभु अनि प्रार्थना गर्ने मान्छे। हामी प्रार्थना गर्ने, अरूको लागि प्रार्थना गर्ने व्यक्ति हो। तपाईँका छोराछोरीको लागि, तपाईँको छिमेकीको लागि, तपाईँको परिवारको लागि, हाम्रो देशको लागि, हाम्रो यो सबै कुराको लागि हामीले प्रार्थना गर्ने हामीले चाहिँ व्यक्ति हुनुपर्छ। आमेन। परमेश्वर प्रार्थना गर्ने व्यक्ति भएको चाहनुहुन्छ, त्यो पनि अन्तर्बिन्तीको। येशूले के भन्नुभयो मत्ती 21:13 मेरो घर प्रार्थनाको घर हुनेछ। My house will call be a house of prayer. So God always want us to be prayer person, man of prayer. अनि एकजनाले यसो भन्छन्, जति प्रार्थना गर्छौ त्यति आशिष आउँछ, जति कम प्रार्थना कम आशिष, जति बढी प्रार्थना बढी आशिष भनेर एकजनाले त्यसो पनि भनेका छन्। जति तपाईँले परमेश्वरसँग कुरा गर्नुभयो नि, तपाईँको जीवनमा धेरै आशिषहरू आउँछ। धेरै समस्यामाथि समस्यामाथि समस्या आयो भने के बुझ्नुहोस्, प्रार्थना छैन, बाइबल अध्ययन छैन, परमेश्वरमा विश्वास छैन। प्रियहरू, रातभरि आँसु भए पनि बिहान हाँसो आउँछ। समस्या नभएको पृथ्वीमा कोही पनि हुँदैन। कि कोही हुनुहुन्छ समस्या अहिलेसम्म समस्यै परेन गाँठे भन्ने होइन, सबैसँग समस्या हुन्छ। तर एउटा खुसीको कुरो, जो भक्ति भए हार खाएनन्, परमेश्वरको विश्वासमा लागिरहे, तिनीहरू सबैको समस्या समाधान हुन्छ। अयुबलाई हेर्नुभयो, जब अयुबको जीवनमा समस्या धेरै आयो, कुन दिन जन्मेछु म जस्तो कस्तो दुखी भन्यो भने लास्टमा उनले आफ्ना दाजुभाइहरूको लागि प्रार्थना गरे अनि सबैको लागि उनले प्रार्थना गर्थे र उनको अवस्था पछि दोब्बर राम्रो भयो। सबैले भन्नुहोस्, अयुबले दोब्बर भाग पाए। आमेन। त्यस्तो छ। अब हामी हेरौँ अलिकति मोसाको बारेमा। अब सुन्नुहोस्, मोसा आफ्नो लागि भन्दा पनि अरूको लागि बढी सोच्ने मान्छे। सबैले भन्नुहोस्, आफ्नो लागि भन्दा अरूको लागि बढी सोच्ने मान्छे। अब हेर्नुहोस्, ऊ चाहिँ राजदरबारमा हुर्केको मान्छे है, फारोको छोरो बहालेको मान्छे, महान मान्छे थियो। तर दुईजना चाहिँ भोलिपल्ट एउटा मिश्री र एउटा इजरायली झगडा गरेको देखेर उसले मिश्रीलाई मार्यो, आफ्नो मान्छेको पक्ष गर्यो। अनि भोलिपल्ट फेरि इजरायलीहरू लडिरहेको देख्दाखेरि उसले फटाउन खोज्दाखेरि नलडा दाजुभाइ भन्दाखेरि उसले भने, हिजो मिश्रीलाई मारे जस्तै हामीलाई पनि मार्छस् र तैँले, कोष र त न्यायकर्ता ठान्छस् आफैलाई भनेर मान्छेले भन्दाखेरि, ओहो हिजोको घटना थाहा भएछ सबैलाई भनेर ऊ भागेर 40 वर्षसम्म उजाड स्थानमा गएर आफ्नो भेडा हेऱ्यो, आफ्नो ससुराली कता कता गएर। अब सुन्नुहोस्, त्यो मोसा पछि चाहिँ परमेश्वरले त्यहीँबाट पोथ्रामा आगो जलिरहेको त्यो हेऱ्यो, परमेश्वरसँग भेट्यो, कुराकानी भयो। फर्केर आउँदाखेरि जे होस् लामो कथालाई छोटो भनौँ, एक दिन उसको श्रीमतीको कारणले गर्दा उसकी हारुन अनि मिरियम भन्ने व्यक्तिले चाहिँ उसको कुरा काटे, गनगन गरे। के गरे? गनगन। ए मोसाद्वारा मात्रै बोल्छ र परमेश्वर हामीसँग बोल्दैन र, परमेश्वर हामीसँग बोल्नुहुन्छ, को हो र त्यो मोसा, के सम्झाएको छ त्यो मोसाले भन्दाखेरि परमेश्वर रिसाउनु भयो र हारुन लगायत त्यो टिमलाई चाहिँ उहाँले चाहिँ कुष्ठरोग प्रहार गर्नुभयो। तर हारुन चाहिँ लबेदा लागेको कारणले कुष्ठरोग त्यसलाई लागेन, तर मिरियमलाई लाग्यो र मिरियम जिउँदै मरेकी जस्तै, जिउँदै सडेकी जस्तै, जिउँदै मरेकी जस्तै भयो क्या। त्यसपछि मोसाले के गरे, ठिक्कै भइस् भनेनन्, प्रभु यो त जिउँदै मरेको लास जस्तो छ त, यसलाई क्षमा गरेर यसलाई निको बनाइदिनु पर्यो भनेर उनको लागि प्रार्थना गरे र उनी निको भइन्। परमेश्वरले सुन्नुभयो। आमेन। आज हामी भएको भए देख्यौ ठिक्कै भयो, तर मेरै कुरा काटिरहेछ, मलाई चाहिँ जे पाए त्यही भनिरहेछ, मेरो श्रीमतीदेखि लिएर मेरो छोरछोरीसम्म कुरा काट्न भ्याछ यिनीहरूले। अहिले कोढ रोग आयो ठिक्कै भयो भनेनन्, तर उनले प्रभु यस्तो नहोस्, क्षमा दिनुहोस् भने। अब आउनुहोस्, मोसा एक दिन परमेश्वरले बोलाउनु भयो, सिनै पर्वतमा गए। कहाँ गए? सिनै पर्वतमा 40 दिन 40 रात रहे। अरू 6 लाखभन्दा बढी इजरायललाई हारुनले हेर्थे, हारुनले हेर्थे। सुन्नुहोस्, हारुनले हेर्ने क्रममा के भयो भने हारुन कमजोर एकदम त्यस्तै मान्छे। त्यसपछि के के गरेर इजरायलीहरू गनगन गर्न थाले, मोसा हरायो हामीलाई ल्याउने, अब हामी एउटा चाहिँ सबैजना मिलेर चाहिँ कानका फुकालो भनेर कानका सबैले फुकाले, के के गरेर एउटा बाछो बनाएर पुज्न थाले। के बनाएर पुज्न थाले? बाछो बनाए। बाछो भन्ने कुरो भन्नु, गाईको बाछो, बाछै त भन्छ नि होइन।
बासो बनाएर उनले पुज्न थाले। परमेश्वरले माथिबाट हेर्दा त तल बासो बनाएर पनि पुज्न थालेर मान्छेहरू चाहिँ नाच्न थालेर त्यहाँ उत्सव मनाउन थालेर रहेछन्, त्यहाँ त ठुलो भोज मनाउन थालेर रहेछन्। परमेश्वरले माथिबाट हेर्नुभयो अनि त्यसपछि के गर्नुभयो थाहा छ? अब म भस्म गरिदिन्छु यी मानिसहरूलाई, यिनीहरूलाई म खत्तम बनाउँछु, यिनीहरूले त बासो पुज्न थाले, म जिउँदो परमेश्वर जिउँदो पानीको मूललाई यिनीहरूले छोडे, अब म भस्म पार्छु। मोसा जा तल जा। त हेर त त्यो मान्छेहरू कस्तो अटेरी भएका बासो पुज्न लागे। त्यसपछि के भयो थाहा छ? मोसा तल आउँदा त सबै ए के गरेको यस्तो भनेर हारुनलाई सोद्धाखेरि त होइन, यिनीहरूले चाहिँ मलाई बेसरी च्यापे, बेसरी चाहिँ मलाई चाहिँ हकारे, थर्काए, कुरा काटे, म डराएँ, यसो लौ न त ल भनेर यसो बासो बनायो। के हार्ने, तपाईँ धेरै टाढासम्म आउनु भएन, 40 दिन गायब, अलिअलि गायब हुनुपर्ने नि, 40 दिन गायब के हो यस्तो तपाईँको चाला भनेर उल्टै त्यस्तो कुरा। त्यसपछि परमेश्वरले मोसालाई फेरि भन्नुभयो, अब तँद्वारा के गर्छु म? पृथ्वीमा जाति खडा गर्छु, यी एउटै बाँकी राख्दैन, सबलाई मार्छु म। सुन्नुहोस् है, एउटै बाँकी राख्दिनँ म, सबलाई मार्छु भनेर परमेश्वर दारा किटेर रिसले चुर हुनुभयो। त्यसपछि मोसाले परमेश्वरसँग प्रार्थना गरे। मोसाले प्रार्थना गरे, प्रभु तपाईँले इजरायलबाट मिश्रबाट ल्याउनु भएको इजरायललाई यस्तो नगर्नुहोस्, यिनीहरूलाई क्षमा गर्नुहोस्, बरु मलाई मार्नुहोस्, यिनीहरूलाई नमार्नुहोस् भनेर जब अन्तर्बिन्ती प्रार्थना गरे नि, परमेश्वरले प्रार्थना सुनेर आफ्नो मन बदल्नु भयो र उनीहरूलाई क्षमा गर्नुभयो। आमेन। सबैले भन्नुहोस् आमेन। परमेश्वरले मार्नै लागेको मान्छेलाई के भयो? मोसाले प्रार्थना गरेको कारणले बाँचे। तपाईँले पल्टाउनुहोस् त त्यो कुराहरू। प्रस्थान 32 अध्यायको 9 देखि हामी पढौँ है त। 7बाट पढ्दा पनि कुरा अर्कै मजाले बुझिन्छ। 9 देखि 14 सम्म पढौँ ल। एक्सोडस है, एक्सोडस 32 भर्स 7 to 14 हो, 7 देखि पढौँ है त ल। 7मा यसो लेखेको छ, तब परमप्रभुले मोसालाई भन्नुभयो, तल ओर्ली, किनकि तैँले मिश्रबाट निकालेर ल्याएका तेरा मानिसहरूले आफूलाई भ्रष्ट पारेका छन्। तिनीहरूलाई जुन मार्गमा हिँड्ने आज्ञा मैले दिएको थिएँ त्यसबाट तिनीहरू यति चाँडै अर्कोतिर लागेका छन्। तिनीहरूले आफ्नो निम्ति बाछाको आकारको एउटा ढालेको मूर्ति बनाएर त्यसलाई पुजेका छन् र त्यसको निम्ति बलि चढाएर भनेका छन्, हे इजरायलीहो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यिनै हुन्। हेर्नुहोस् त, परमेश्वरले त्यत्रो मन्न वर्षाएर त्यत्रो आशिष गरेर ल्याउनु भयो, अहिले चाहिँ बाछातिर गयो महिमा। प्रियहरू, जब परमेश्वरले चाहिँ आफू गर्ने काम महिमा चाहिँ मूर्तितिर गयो भने त्यो जस्तो असह्य केही पनि हुँदैन, त्यो जस्तो ठुलो आत्मिक व्यभिचार केही पनि होइन। परमेश्वरले काम गर्ने महिमा मूर्तिलाई जाने। यहाँ परमेश्वरले ल्याउनु भयो दुःख गरेर, महिमा कहाँ गयो? मूर्तिमा गयो। त्यसले गर्दाखेरि परमेश्वरले के गर्नु? 9 पद, तब परमप्रभुले मोसालाई भन्नुभयो, अब मैले यी मानिसहरूलाई देखेँ, यिनीहरू त हट्ठी मानिसहरू रहेछन्, अब मलाई नरोक, मेरो क्रोध यिनीहरूमाथि दन्किसकेको छ, म यिनीहरूलाई भस्म पार्नेछु अनि तँबाट नै म एउटा ठुलो जाति बनाउनेछु। हेर्नुहोस् त, हेर्नुहोस् त, कुरा बुझ्नुहोस् है। 11 पद, प्रभुले निर्णय गर्नुभयो, मूर्ति पूजा ठिकै हो, जे गरे नि हुन्छ भन्नेहरू अब यही पढेपछि काफी छ। कोही कोही भन्छ नि, ए जे गरे नि हुन्छ भने त्यसरी हुन्छ? परमेश्वरको झन् आत्मिक व्यभिचार झन् घिनलाग्दो काम हो। सबैभन्दा अझ परमेश्वरको अब व्यभिचार भनेको आफ्नै विरुद्धमा पाप, ठुलो पाप हो, र मूर्ति पूजा र परमेश्वर बाहेक अरू पूजा गर्नु भनेको सबभन्दा ठुलो महाअपराध हो, परमेश्वरलाई सही नहुने काम त यो। यिनीहरूले त बाछो पुजेछन् यहाँ। अनि के भयो हेर्नुहोस् है। तब मोसाले 11 पद, मोसाले परमप्रभु आफ्ना परमेश्वरलाई आग्रहपूर्वक भने, हे परमप्रभु, तपाईँले आफ्नो ठुलो सामर्थ्य र शक्तिशाली हातले मिश्रबाट निकालेर ल्याउनुभएका आफ्ना मानिसहरूमाथि तपाईँको क्रोध किन यति साह्रो जलेको छ? ए बाबा, परमेश्वरलाई सम्झाउने मान्छे के मोसा कस्तो होला? ए मान्छेलाई सम्झाउन गाह्रो हुन्छ, मोसा यस्तो मान्छे कि परमेश्वरलाई धरी के गर्दैछ? सम्झाउँदैछ। यस्तो जलेको छ। 12 पद, मिश्रीहरूले किन यसो भन्ने मौका पाउन्, कुभलो चिताएर पर्वतमा तिनीहरूलाई मार्न र तिनीहरूलाई पृथ्वीबाट नाश गर्न उहाँले तिनीहरूलाई ल्याउनु भयो। तपाईँको आफ्नो क्रोध, भयङ्कर क्रोधलाई शान्त गर्नुहोस् र आफ्ना मानिसहरूलाई हानि गर्नदेखि आफ्नो मन बदल्नुहोस् र आफ्ना दास अब्राहम र इसहाक र याकुबलाई सम्झनुहोस् जुनहरूसित तपाईँले आफ्नै नाउँमा शपथ खाएर यसो भन्नुभएको थियो, म तिमीहरूका सन्तानलाई आकाशका ताराहरू जस्तै बनाउने छु। मैले प्रतिज्ञा गरेको यो सारा देश तिमीहरूका सन्तानलाई दिनेछु, तिमीहरू सधैँको निम्ति त्यसको अधिकारी हुनेछन् भनेर परमेश्वरका प्रतिज्ञाहरू र अब्राहम, इसहाक र याकुबलाई गरेको शपथ र करार परमेश्वरलाई मोशाले सम्झाए। यस्तो यस्तो याद गर्नुहोस् त। त्यसपछि 14 पद, खुसीको कुरो, 14 भर्स 14, 14 पद। तब आफ्नो मानिसहरूलाई हानि गर्नदेखि परमप्रभुले आफ्नो मन बदल्नुभयो। सबैले भन्नुहोस्, मोशाको प्रार्थनाले परमेश्वरको मन बदल्यो। कति शक्तिशाली प्रार्थना हुँदो रहेछ अन्तर्बिन्ती, हामीले मागेको पाइन्छ प्रियहरू। एउटा इङ्ग्लिस भर्जनमा के भन्छ सुन्नुहोस् है, किङ जेम्स भर्जनले के भन्छ भने लर्ड रिपेन्टेड भन्छ, परमेश्वरले पश्चाताप गर्ने भन्नुभयो। मार्छु भनेको त उहाँले क्षमा गर्ने निर्णय गर्नुभयो। सबैले भन्नुहोस्, परमेश्वर अनुग्रही हुनुहुन्छ, क्षमा गर्ने, प्रेमिलो, दयालु र असल हुनुहुन्छ। हुनुहुन्न त अब त्यही क्रोधको परमेश्वरलाई अहिले हामीले हेर्ने होइन। अहिले त येशू अनुग्रह र सत्यता येशूबाट आयो, अनुग्रह आयो येशूबाट। आमेन। मोशाबाट त अब व्यवस्था आएको थियो, तर येशूबाट अनुग्रह आयो। अब परमेश्वर अनुग्रही हुनुहुन्छ। 14 पदमा अब न्यू किङ जेम्सले, अब किङ जेम्स भर्जनले त्यही भन्छ, and which he had thought to do unto his people, भनेको उहाँका मानिसहरूलाई चाहिँ जुन काम गर्न लाग्नु भएको थियो त्योबाट पश्चाताप गर्नुभयो भनेको छ। परमेश्वरलाई पश्चाताप गर्न लाउने कस्तो मोशा होला? एउटै प्रार्थनाले चाहिँ अन्तर्बिन्तीको प्रार्थना र अरूको लागि प्रार्थना गर्दा त्यति शक्ति रहेछ। आमेन। अब तपाईँले अर्को एउटा म्यासेज बाइबलमा हेर्नुभयो भने गड did things twice भन्छ। त्यो नै के हो? परमेश्वरले दुईचोटि सोच्न बाध्य भयो अरे क्या। जब मोशाले प्रार्थना गर्यो, हानि गर्ने भइसकेको थियो, दुई पटक सोच्नुपर्ने भयो। हेर्नुहोस् त, बडा मजाको छ यहाँनिर। म्यासेज ट्रान्सलेसनले के भन्छ भने God think twice, he decided not to do evil, he had के हो ट्रिटेड एगेन्स्ट his people. भनेको उहाँका मान्छेलाई मार्ने निर्णय गर्नुभएको थियो नि, अब गलत सोच थियो उहाँको भनेर भनेको छ। त्यो चाहिँ उहाँले के गर्नुभयो, दुईचोटि सोच्न बाध्य भएर उहाँले मन बदल्नुभयो भन्छ। अर्को पटकले के भन्छ, एनएलटीले भन्छ लर्ड चेन्ज his mind. परमप्रभुले आफ्नो मन बदल्नुभयो, दिमाग बदल्नुभयो। अब हेर्नुहोस्, जब हामी प्रार्थना गर्छौँ केही हुन्छ। सबैले भन्नुहोस्, जब म प्रार्थना गर्छु केही हुन्छ, परमेश्वरको कानमा त्यो प्रार्थना पुग्छ अनि परमेश्वरलाई सोच्न र उत्तर दिन बाध्य बनाउँछ। आमेन। त्यो भएर मेरो प्रार्थना सुनेको छैन नसोच्नु, सुनाइ भएको छ, सुनाइ भएको छ, जे मागे पनि आउँछ येशूको नाममा। त्यो भएर हामी अहिले अब समस्या पायो भने गनगन गर्नुको सट्टा प्रार्थनातिर लाग्नुपर्छ, घुँडा टेक्नुपर्छ। अरूलाई भेट्नुभन्दा पहिला परमेश्वरलाई भेटौँ। जस्तै कतिपटक हामी छ नि डाक्टर कहाँ नमस्कार गर्नुभन्दा पहिला स्वर्गका परमेश्वरलाई चाहिँ जय मसीह गरौँ। आमेन। सबैले भन्नुहोस्, डाक्टर भेट्नुभन्दा पहिला नासरतका येशू भेट्नुहोस्, बदलिहाल्छ जीवन। वाओ है, त्यस्तो छ। तपाईँलाई थाहा छ, दानियलले स्वयंले आफ्ना साथीहरूलाई प्रार्थना गरिदिनु भनेका छन्। राजाको अगाडि उभिँदैछु, सारा मानिसहरू मार्दैछन्। त्यो बेलामा एउटा राजाले सपना देख्यो। सपना देख्दाखेरि कसैले उल्टा खोज्न सकेन। त्यसपछि राजाले चाहिँ यी त्यत्तिकै भत्ता खाने डाका हुन् भनेर सबैलाई मार्न खोजिरहेको थियो। तर दानियलले त्यो कुरा सुनेपछि उसले भन्यो, नमार्नुहोस्, के हो सपना मलाई बताइदिनुहोस्, म सपना नि बताउनु, सपना र अल्ता दुइटै बताउनुपर्छ तिमीहरूले चाहिँ। अनि जादुगरी टुनामुना गर्ने सबैलाई चाहिँ राजाले मार्न खोजिरहेको थियो। दानियल 2 अध्यायमा लेखेको छ त्यो कुराहरू। दानियल च्याप्टर 2 5 पद हेऱ्यौँ भने 5 chapter verse 5, chapter 2 verse 5 मा यस्तो 2 पदको 5, राजाले ती ज्योतिषीहरूलाई जवाब दिए, मैले यही निर्णय गरेको छु, यदि तिमीहरूले मैले देखेको सपना पनि बताउनु पर्ने र अर्थ बताएन भने तिमीहरू टुक्रा टुक्रा पारिनेछौ र तिमीहरूका घरहरू उजाड पारिनेछन्, सब खतम बनाइदिन्छु, तिमीहरू त्यति भत्ता खाएर भन्ने। 6 पद, तर यदि तिमीहरूले मलाई सपना र त्यसको अर्थ बतायौ भने मबाट तिमीहरूले उपहार र इनामहरू पाउनेछौ र ठुलो सम्मान पाउनेछौ। यसकारण मलाई यो सपना र त्यसको अर्थ बताऊ। सपना देख्यो, सपना पनि बताइदिनु पर्ने, उल्टा पनि गरिदिनु पर्ने। ठुलो कष्ट आयो। त्यसपछि के भयो? दानियलले त्यो कुरो सुन्यो। दानियलले कुरो सुन्दाखेरि अनि 14बाट हेर्दै गयौँ भने के भयो? अब 12 पदबाट पढौँ। यसले गर्दा राजा रिसले चुर भए कि उनले बेबिलोनका सबै ज्ञानी पुरुषहरूलाई मृत्युदण्ड हुकुम दिने हुकुम गरे। यानि कि ज्ञानी पुरुषहरूलाई मृत्युदण्ड दिने घोषणा निस्क्यो र दानियल र तिनका साथीहरू पनि मार्न तिनीहरूलाई झिकाउन मानिसहरू पठाइए। दानियल पनि मर्ने भयो र शद्रक मेशक अबेदनगो पनि मर्ने भए। 14, जब राजाका अङ्गरक्षकका कप्तान अयोक बेबिलोनका ज्ञानी पुरुषहरूलाई मार्न निस्के, दानियलले बुद्धिमानी र बडो निपुणता साथ उनलाई प्रश्न गरे, राजाले किन यस्तो कठोर आदेश निकाल्नु भएको? अयोगले दानियललाई सबै कुरा बताइदिए। यो सुनेर दानियल राजा कहाँ गए, सपनाको अर्थ खोल्नलाई समय पाऊँ भनी बिन्ती गरे। वाव, सबैले भन्नुहोस्, साहसी दानियल, बुद्धिमान दानियल, शक्तिशाली दानियल, राजाको अगाडि उभिने दानियल। किनभने पहिला ऊ परमेश्वरको अगाडि उभिन्थ्यो के, पहिला उपवास प्रार्थना। एक अध्यायमा जानु भने पुरा उसको भक्तिको छ। दुई अध्यायमा राजाको अगाडि उभियो। जो घुँडा टेकेर एकान्तमा प्रार्थना गर्छन्, परमेश्वरलाई भेट्छन्, तिनीहरू कुनै दिन राजाको अगाडि उभिनु पर्ने हुन्छ आशिषित भएर। वाव, आमेन। 17, तब दानियल आफ्नो घर फर्केर आफ्ना साथीहरूलाई के भने? हनन्या, मिसाएल र अजर्यालाई यो कुरा बताइदिए। बेबिलोनका अरू ज्ञानी पुरुषहरूलाई साथमा तिनी र तिनका साथीहरू नमारियोन् भन्ने खातिर यो रहस्य खोल्न स्वर्गका परमेश्वरको कृपा मिलोस् भनी तिनले आफ्ना साथीहरूलाई उहाँसँग प्रार्थना गर्न अनुरोध गरे। सबैले भन्नुहोस् आमेन। दानियल अब राजाको अगाडि उभिनुभन्दा पहिला उनका तीनजना साथीसँग प्रार्थना माग्दैछ। दानियललाई त प्रार्थना आवश्यक पर्यो भने हामी हरेकलाई कोही न कोही प्रार्थना गर्ने व्यक्ति हुनुपर्छ र हामीले पनि अरूको लागि प्रार्थना गर्नुपर्छ। अनि यो अन्तर्बिन्तीको प्रार्थना, जब अरूको लागि प्रार्थना गर्छौँ, अघि परमेश्वरले मन बदले जस्तै हाम्रा मानिसहरूको मुक्ति आज हाम्रो हातमा पनि केही छ। आमेन। किनभने हामीले प्रचार र प्रार्थना उनीहरूको लागि गर्नुपर्छ। खालि हुन त प्रार्थना मात्रै गरेर हुँदैन, प्रचार पनि उनीहरूको लागि गर्नु अत्यन्तै आवश्यक छ। आमेन। पहिलो तिमोथी 2:1 र 2 पनि हेरौँ। First Timothy chapter 2 verse 1 to 2, 2 अध्यायको 1 देखि 3 म पढिदिइहाल्छु। सर, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन र प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइहुन्। सबै मान्छेका निम्ति है, राजाहरू र सबै उच्च पदमा भएकाहरूको निम्ति पनि, ताकि तिमी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। आमेन। 3 पद, हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। यहाँ 2 पद अनुसार, विशेष गरेर 1 पद अनुसार सबै मान्छेको लागि हामीले अन्तर्बिन्ती प्रार्थना गर्नुपर्ने हुन्छ। हाम्रो इच्छा हो एक दिन प्रार्थनाको घर बनोस् भनेर। तपाईँहरूलाई आज मैले एउटा इच्छा प्रकट गर्दैछु, ध्यान दिएर सुन्नुहोस्। ऊ त्यो डाँडामा 2 रोपनी जग्गा पाएको छु, मैले आज बताउँदैछु। त्यो 2 रोपनी जग्गा कतिमा पाएको छु भने 10 लाखमा पाएको छ, यही पारीको डाँडामा। त्यो डाँडामा मेरो सोचाइ है, मैले तपाईँलाई बताउँदैछु, त्यो जग्गा 2 रोपनी किनेर त्यहाँ घर बनाएर त्यहाँ 24 घन्टा प्रार्थनाको घर बनोस्। त्यहाँ चाहिँ विशेष गरेर अब वृद्धहरू पनि त्यहाँ आउन सकुन्, प्रार्थना गरून्। त्यहाँ अपाङ्गहरू छन् जसको मुख चल्छ भने उनीहरू बसुन्, खाउन् र प्रार्थना गरून्। यहाँ भएका यतिका मानिसहरूले सबैले मुठीदान दियो भने पनि पुग्छ। हामी यति मात्रै नदियौँ भने कम्तीमा मानो एक मानो पनि उठायौँ भने पनि, अथवा थोरै उनीहरूलाई दियौँ भने पनि भइहाल्छ है। एकजनाले चाहिँ 200-200 दिए पनि हुन्छ, 500-500 दिए पनि हुन्छ है। अब त्यो मैले सोचिरहेको थिएँ, एउटा सोच के, किन प्रार्थना रात दिन प्रार्थना गरोस्। अनि अब हामी छिटोभन्दा छिटो यहीँ पनि एउटा कोठा बनाउनुपर्छ अर्को थप, जुन रुम चाहिँ प्रार्थनाको रुम हुनेछ। आमेन। त्यहाँबाट हामी सधैँ प्रार्थना भइरहोस्, प्रार्थना भइरहोस्, प्रार्थना भइरहोस्।
हामी प्रार्थना गर्ने व्यक्ति हुनुपर्छ देशको लागि। त्यही भएर येशू प्रभुले भन्नुभयो, मेरो घर प्रार्थनाको घर कहलाइनेछ। त्यो घर भनेको के हो? यो भवन भनेको होइन, हामी नै हौँ। उहाँको घर भनेको उहाँ बस्ने घर हामी नै हौँ। सबैले भन्नुहोस्, परमेश्वर बस्ने मन्दिर, परमेश्वर बस्ने घर म नै हुँ। अब यो मन्दिर, यो घर प्रार्थनाको घर भएको चाहनुहुन्छ। त्यही भएर तपाईँ कतिले भन्छन्, म त दिनमा 3 चोटि प्रार्थना गरेँ, अघि 12 बजेको प्रार्थना सकेँ, अब 3 बजेको बाँकी छ, अनि 3 बजे भने 5 मिनट घुँडा टेकेर प्रार्थना। त्यो होइन कि तपाईँ हिँड्दै गर्दाखेरि अन्य भाषा प्रार्थना गरिरहनुहोस्, प्रार्थनाको व्यक्ति बन्नुहोस्। प्रार्थना गरेको परमेश्वर चाहनुहुन्छ, अरूको लागि विशेष गरेर गर्नुहोस्, मण्डलीको लागि, अगुवाको लागि, देशमा जागृतिको लागि। देशमा अब ठुलो जागृति आउँदैछ। सतावटको सङ्केत भनेको आशिषको सङ्केत हो। धेरैजना तर्सिनुपर्ने कुरा छैन, घर नाचे हुन्छ। आमेन, हालेलुया। त्यस कारणले गर्दाखेरि अब त्यो योजना मैले अहिले कहिलेसम्म भनेको थिइनँ, मैले मण्डलीलाई भन्दैछु, अहिले पहिलो पटक भन्दैछु। अनि यदि परमेश्वरले चाहिँ हामीलाई अब कति नै लाग्छ र, 10 लाख जना, 20 जनाले 50,000 दियो भने भइहाल्छ। 20 जना चाहियो व्यक्ति जसले 50,000 दियो भने त्यहाँनिर हामीले 2 रोपनी जग्गा किन्न सक्छौँ। त्यहाँ भवन बनाएर हामीले रात दिन प्रार्थना गर्ने, अनि त्यही पनि तल तल होइन, डाँडामा। अस्ति हामी सारा रात डाँडामा प्रार्थना गर्न गएको, त्यहाँ मन्दिर बनाउँदै थियो, ढलन मन्दिर। डाँडा डाँडामा किन चाहियो मन्दिर? घरमा घर आँगना बनायो हुन्थ्यो नि मन्दिर। शैतानले खोज्ने माथि डाँडामा नजिक माथि हिरो हुन चाहँदो रहेछ। हामी पनि बनाउनु पर्यो त्यहाँ भनेर। आमेन। डाँडामा हुनुपर्छ। त्यसले गर्दाखेरि परमेश्वरले हरेकको काम गर्नुभएको होस्। आमेन। आउनु अलिकति हामी केही पदहरू हेरौँ। तपाईँ र म बाइबलबाट हेर्नुपर्छ। सबभन्दा बढी त बाइबल दिनरात मनन गऱ्यो भने आशिषित हुन्छ। आमेन। त्यो बाहिर दन्त्य कथातिर नजाउँ हामी, धेरै बाइबलै बाइबलमा जाउँ हामी। त्यसैले गर्दाखेरि राजाको निम्ति सबै उच्च पदमा भएका मन्त्रीहरूदेखि लिएर सबैको निम्ति प्रार्थना गर, ताकि निर्धक्क भएर शान्तिपूर्ण प्रकारले हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन र प्रचार गर्न हामी सकौँ, मुक्ति फैलाउन सकौँ, येशू नआउन्जेलसम्म हामी उहाँको लागि केही गर्न सकौँ भनेर। आमेन, आमेन। सबैले भन्नुहोस्, म केही गर्छु अरूको लागि। आफ्नो लागि त अब तपाईँ चाहिँ अरूको लागि अलिकति गर्न सोच्नु भने आफ्नो लागि त त्यसै भइहाल्छ नि। म तपाईँले पढेको चाहन्छु मत्ती 26 अध्यायको 40 देखि 41 सम्म।
तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेका भेटाउनुभयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ?
मसँग एक घन्टा पनि जागा बस्न सकेनौ। के हो यस्तो चाला? कति निदाएको, कति सुतेको, कति सुतुवा भएको। 41।
जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ।
आमेन। सबैले भन्नु, जागा रहो, प्रार्थना गर, परीक्षामा नपर। त्यही हो, जे पाए त्यही गरेर हुँदैन रहेछ। त्यही भएर होसियार हौ पवित्र आत्माको मन्दिरमा। अनि फेरि एकचोटि भन्नुहोस् नजिकको साथीलाई, के तिमी येशूसँग एक घन्टा पनि बस्न सकेनौ? यो चाहिँ म तपाईँलाई सल्लाह दिन्छु, विश्वासी भएको नाताले, परमेश्वरका छोराछोरी भएको नाताले कम्तीमा एक घन्टा, 24 घन्टामा एक घन्टा प्रार्थनाको घन्टा छुटाउनुहोस्। तपाईँको जीवन कहिल्यै उस्तै हुने छैन। तपाईँको परिवारका सदस्यहरू मुक्ति पाउनेछन्। तपाईँको अवस्था बदलिनेछ, देश बदलिनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ कि हाम्रो इच्छा होस् कि प्रशस्त कटनी मण्डलीको नारै होस्, हरेकले एक घन्टा गर्छन्। आमेन। एक घन्टा दिउँ न। कोही दिन चाहनुहुन्छ? हात ठाडो गर्नुहोस् त। ल ल ल, बर्बाद भयो। अब फेरि सबैले हात उठाउनु भयो। फेरि यो हात उठाएको अहिले त परमेश्वरको उपस्थितिमा उठाउनु भएको हो नि। फेरि हितोपदेश 6:2 भन्छ, तिम्रो प्रतिज्ञाको वचनले फसिस। तपाईँले हात उठाउनु भयो, त्यो हात त उहाँले फोटो खिचिहाल्नु भयो। पछाडिबाट एकजनाले खिच्दैलान्, फेरि एउटा ऊ मिन छोरोले खिच्दिनु बेर छैन तपाईँको हात।
प्रियहरू, एक घन्टा प्रार्थना गरौँ। यो चाहिँ येशूसँग बसेको समय हो, एक घन्टा। अनि एक घन्टाले तपाईँको जीवनमा धेरै सोचेको भन्दा बढ्ता, मागेको भन्दा बढ्ता, धेरै आशिष आउनेछ। प्रियहरू आउनुहोस्। तपाईँ र मैले कतिजना भयो, 60-70 जनाले त हात उठाइसके जस्तो लाग्छ मलाई चाहिँ। एक दिनमा 70 घन्टा प्रार्थना भयो भने प्रशस्त कटनी मण्डलीको अवस्था र देशको अवस्था के होला? हाम्रो यही मात्रै। जस्तै आजको दिन 24 घन्टा छ नि, अब 70 जनाले निर्णय गरे 70 घन्टा प्रार्थना हुने भयो कि 24 घन्टामा 70 घन्टा प्रार्थना गर्ने भयो। आशिष कसरी नआउला? सबैले भन्नुहोस्, आशिष कसरी नआउला? स्वर्ग कसरी नखुल्ला? ढोका कसरी नखुल्ला? आशिषको बाढी आउँछ अब यहाँ। एकचोटि म फेरि हात हेर्न चाहन्छु, फोटो खिच्नु त सबैको। एक घन्टा प्रार्थना गर्नुपर्छ। बिहान 4 बजे उठ्ने बानी छ भने प्रार्थना they 1 hour prayer. Promise, प्रतिज्ञा यहाँ promise, because the Jesus says at least 1 hour you didn't stand with me. एक घन्टा। वाउ, अब तपाईँको नाम परमेश्वरले लेख्नुभयो। अब के गर्ने? अब गर्नुहोस्, वचन पुरा गर्नुहोस्। अनि आशिष आएन भने बल्ल मलाई भन्नु होला। आशिष त ग्यारेन्टी आउँछ। भक्तहरू मैले जे देख्छु, जो जति भक्त छन् नि परमेश्वरलाई माया गर्दै, जो दशंश छुटाउँदैनन्, जो भक्ति छुटाउँदैनन्। अघि तपाईँले गवाई दिएको तपाईँभन्दा अगाडि आउनेहरूको पनि तलब बढाएन भन्नुभएको होइन कि पछि भन्नुभएको? अलि पछि, पछि आएका कि अगाडि आएका? पछि आएका। उहाँको चाहिँ एक वर्षमै दुई तिनचोटि बढिहाल्यो। आमेन। कसैको चाहिँ बढ्दै बढाएन। भन्न खोजेको के हो तपाईँलाई थाहा छ? उहाँले आफ्नो कानको पनि दिनुभएको थियो एक दिन, कानमा लगाएको सबै सुनहरू डङ डङती, औँठी पनि, कान त अरू को कोले हो, कानहरू सुन त त्यहाँ आइरहन्छ, त्यो कसले औँठी दियो कसले कानको दियो भन्ने कुरो थाहा हुँदैन। उहाँले चाहिँ कानको दिनुभएको, अर्को कसले कहाँ हातको दिएको, अर्को नाकको दिएको, कहाँ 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 यहाँको दिएको, तुलेर दिएको, को कोले दिएको, जे होस् दिइराख्नु भएको छ। परमेश्वरको महिमाको लागि, सुसमाचारको लागि अब सबैले दिइराख्नु भएको छ। अस्ति यहाँ पनि फेरि आएको थियो, नाम लेखेको थिएन, तपाईँले नाम लेख्नु होला यसुलाई दिएको, हामी ताकि थाहा भइरहेको होस्, गवाई भइरहेको होस्, तपाईँको दिनमा बाँडेको गवाई हामी सुनेर आशिष हुन सकौँ। आमेन है। त्यस्तो छ। उहाँको गवाई सुनेर म आशिषित भएँ। त्यो परमेश्वरको कृपा हो। तर होसियार हुनुपर्छ फेरि, आशिष भएन आशिषले डुब्ने होइन, फेरि धार्मिकता सँगसँगै जानुपर्छ आशिष। कोही कोही के हुन्छ, अब आशिष आइसकेपछि धार्मिकता घट्छ अनि मान्छे भुल्छ परमेश्वरलाई। नभुल्नु, सबैले भन्नुहोस्, आशिषित भयो भने परमेश्वरलाई नभुल्नु, निको भयो भने परमेश्वरलाई नभुल्नु, सबै कुरा उहाँबाटै आउँछ। आमेन। अब त प्रत्येक दिन यहाँ 60, 70, 80 घन्टा प्रार्थना हुने भयो। यहाँ आशिषको कुरो, आशिष नहोला कसरी? शक्तिशाली काम हुन्छ अब यहाँ चाहिँ, देशमै हुन्छ यहाँ। आमेन। अब त्यो कुरा पुरा गर्नुहोस् प्रियहरू, म फेरि भन्छु, पुरा गर्नुहोस्। त नजिकको साथीलाई भन्नुहोस्, हात त उठायो, पुरा गर अब। आमेन। वाह, तपाईँको जीवन फेरि उस्तै हुने छैन, आशिषले भरिपूर्ण हुन्छ। हालेलुया। अगाडि बढ्नुहोस् प्रियहरू। सामुएलले एकचोटि यसरी भन्छन्, पहिलो सामुएल 12 अध्यायको 23, पहिलो सामुएल 12 हेर्नु भने प्रार्थना नगर्ने दिन मबाट टाढै रहोस् भन्छन् के। 20बाट हामीले 24 सम्म हेऱ्यौँ भने बडा मजाको कुरा छ। पहिलो सामुएल 12 अध्यायको 20मा हेऱ्यौँ भने सामुएलले मानिसहरूलाई भने, नडराओ, तिमीहरू दुष्ट भए तापनि परमप्रभुको आराधना गर्न नछोड, आफ्ना पुरा हृदयले उहाँको सेवा गर, व्यर्थका देउताको पछि नलाग, जसले न सहायता गर्न सक्छन् न बचाउन सक्छन्, किनभने तिनीहरू व्यर्थ हुन्। 22, आफ्नो महान नाउँको खातिर परमप्रभुले तिमीहरूलाई त्याग्नु हुने छैन, किनभने उहाँले तिमीहरूलाई आफ्नै निज प्रजा तुल्याउनुलाई निश्चित गर्नुभएको छ। 23 पद, तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अगाडि पाप गर्ने दिन चाहिँ मबाट परै रहोस्, जे ठिक छ र असल छ सो म तिमीहरूलाई देखाउने छु। आमेन। तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अघि पाप गर्ने दिन गरे। प्रार्थना गर्न छोड्छ नि जो, त्यो पाप गर्नतिर लाग्छ अरे के। खास कुरो परीक्षामा फस्छ।
कुरा बुझ्नुहुन्छ? आमेन। जो पाप गर्छ नि त्यो प्रार्थना नगर्ने मान्छे बढी गर्दो रहेछ। कुरो अनुसार यहाँ परीक्षामा बढी फस्छ नि, फ्यास्स फ्यास्स, प्रार्थना नगर्ने परमेश्वरको चरणमा नजाने रहेछ। उहाँको चरणमा गयो भने त हामी उहाँ जस्तै हुन थाल्छौँ। मोसा परमेश्वरको उपस्थितिमा 40 दिन बसेको त ज्योति परमेश्वर जस्तै भएको अनुहारै ढाक्नुपर्ने त्यो ज्योति चम्केर उहाँको उपस्थितिमा चाहिँ के हुन्छ? शक्ति, आशिष सब थोक हुन्छ। त्यो भएर अनि 24, तिमीहरूले परमप्रभुको श्रद्धा गर, भक्ति गर, तिमीहरूका पुरा हृदयले इमान्दारी साथसित उहाँको सेवा गर, तिमीहरूका निम्ति उहाँले कस्तो ठुलो काम गर्नुभएको छ सो विचार गर। अनि भक्ति गऱ्यौँ भने धेरै ठुलो काम पनि उहाँले गर्नुहुन्छ। आमेन। सबैको जिउमा अटोमेटिक त्यो बटन दबाए जस्तै अहिले जस्तै त्यो हुँदैन। हामीले चाहिँ आशिष, स्वर्गका आशिष पाउनलाई स्वर्गका परमेश्वरको चरणमा हामीले समय बिताउनु पनि पर्छ प्रियहरू। त्यसैले अब यो कुराहरू तपाईँले एकदमै बुझ्नुहोस्। म एउटा दुईवटा पद पढेर तपाईँको लागि म उ गर्नेछु, हुन्छ? एफिसी 6:18-19 पढौँ, अयुब 42:9 पढौँ, दुईवटा पद पढेर हामी सकौँ। Ephesians chapter 6 verse 18 to 19 र Job 42 verse 9-10। 18मा हेर्नुहोस् है, सारा प्रार्थना र निवेदन साथ सब समय प्रार्थना आत्मामा प्रार्थना गर। सबैले भन्नु, सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थनामा लागिरह, गरिरह। सबैले भन्नुहोस्, लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। अनि फेरि पावलले 19 मा हुन्छन्, मेरो निम्ति पनि प्रार्थना गर, जब म मुख खोल्छु तब मलाई वचन दियोस्, म निर्भय साथ सुसमाचारको रहस्य घोषणा गर्न सकूँ, नडराइकन म सुसमाचार प्रचार गर्न सकूँ, मेरो लागि पनि प्रार्थना गर भन्छन् पावलले। तपाईँले पनि मेरो लागि पनि गर्नुहोला, ताकि जब म मुख खोल्छु वचन मलाई दिइयोस्। उहाँ बिना त कसैले पनि बोल्न सक्दैन। मन परिवर्तन गर्नलाई पवित्र आत्माबाट उच्चारण भएका शब्द हाम्रो जीवनमा हुनु जरुरी छ। त्यसकारणले पवित्र आत्मामा प्रार्थना गर भनेको के हो? अन्य भाषामा प्रार्थना गर भनेको हो। यो 18मा सतर्क लगनशील भएर उद्देश्यसहित अनि प्रार्थनामा लागिरहो, लागिरहो, लागिरहो। फेरि भन्नुहोस्, म प्रार्थनाको घर हुँ, डाकुको अड्डा होइन। येशूले भन्नुभयो, मन्दिरमा जानुभयो नि एक दिन येशू, त्यहाँ के भन्नुभयो? मेरो घर प्रार्थनाको घर कहलाइनेछ, त्यहाँ किनबेच गर्ने व्यापार गर्नेहरू भएकाहरू, परेवा सरेवा त्यहाँ भएका भेडा सेडा सब छोडिदिनु भयो उहाँले थुमासुमालाई। अनि भन्नुभयो, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तिमीहरूले यसलाई डाकुको अड्डा बनाएका छौ भनेर उहाँले सबैलाई कोर्रा लाउनु भयो रहेछ। लट्ठीले चुटेर धपाइदिनु भयो सबैलाई, त्यो किनबेच गर्नेलाई। उहाँ क्रोधित हुनुभयो, किनभने प्रार्थना नगरेर, भक्ति नगरेर किनबेच पो गरिराखेका देखेर। आज प्रार्थना गर्ने व्यक्ति हामीलाई चाहिएका छन्। आज प्रार्थना गर्ने व्यक्ति हामी हुनु परेको छ। प्रार्थना साँच्चै नै शक्तिशाली छ। केही परिवर्तन हुन्छ भने प्रार्थनाले परिवर्तन गर्छ। गनगन गरेर हुँदैन, कम्प्लेन गरेर हुँदैन, नाराबाजी गरेर हुँदैन। देशमा नाराबाजी गरेर जागृति आयो भनेर कहीँ पाएको छैन, फेला परेको छैन। हो, हालेलुया। सबैले भन्नुहोस्, यो नाराबाजी गरेर जागृति आउँदैन, गनगन गरेर पनि आउँदैन। अनि यो छैन त्यो छैन, म यो यस्तो उस्तो भनेर होइन, सिधा प्रार्थना गरेर परमेश्वरको उपस्थितिमा गयौँ भने, अन्तर्बिन्ती गऱ्यौँ भने, अरूको लागि, आफ्नो लागि, सबको लागि प्रार्थना गऱ्यौँ भने केही हुनेवाला छ, केही हुन्छ, केही हुन्छ। त्यो भएर केही गर्न पछि लाग्नुहोस् अनि त्यो प्रार्थना धारा सुरु गर्नुहोस्। अयुबको पुस्तकबाट लास्ट अन्तिम पद हो यो, लास्ट अयुब 42 को 9 र 10 पढिदिन्छु म। यहाँ यसो लेखेको छ, तब एलिपस तेमानी बिल्दद सुही सोपर नमातीले परमप्रभुको आज्ञा अनुसार गरे र आफ्ना मित्रहरूका निम्ति अयुबले अन्तर्बिन्ती गरिदिँदा परमप्रभुले अयुबको प्रार्थना ग्रहण गर्नुभयो। यसरी अयुबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबका सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो। आमेन। सबैले भन्नुहोस् आमेन। यहाँनिर जब च्याप्टर 42 भर्स 9-10 मा त्यही भन्छ।
सबले अरूको लागि प्रार्थना गरे। अनि के भयो? के भयो? अन्तर्बिन्ती गरिदिँदा आफ्ना मित्रहरूका लागि अनि परमप्रभुले ग्रहण गर्नुभयो। सबैले भन्नुहोस्, अयुबको प्रार्थना सुन्नेले मेरो पनि सुन्नुहुन्छ अनि मेरा सुदिन फर्काइदिनुहुन्छ। अब दोब्बर आशिष मैले पाउँदैछु। आमेन। वाह, अब दोब्बर पाउने दिन सुरु भए। अब डब्बल पाउने, अब डब्बल पाउने कसरी सुरु गर्ने? प्रार्थनाद्वारा सुरु गर्ने। प्रार्थना गर्ने व्यक्ति, ओ परमेश्वरको नजिक जाने व्यक्ति येशू जस्तै हुन थाल्छन्। परमेश्वरको चरणमा जाने मान्छेहरू येशू जस्तै देखिन्छन्। हालेलुया, आमेन। त्यो भएर समय व्यर्थ नफालौँ। टिभी हेराइ कम, फेसबुक हेराइ कम। मैले घरमा देखेको छु कतिपटक हाम्रो घरभित्रका मान्छेहरूले एपहरू पुरा डिलिट गरेको क्या। अब म प्रार्थनातिर लाग्छु। जब प्रार्थना हुन्छ नि, जब घरमा प्रार्थना हुन्छ, हालेलुया हुन्छ, त्यसपछि साराले एप डिलिट गर्छन्। यो चाहिँ फेसबुकको एप, अर्को के एप, सारा डिलिट गर्छ। किनभने फेसबुकले समय लिँदो रहेछ क्या है। हामीले कति रिचार्ज पनि गर्दैनौँ टिभीमा। अहिले त छ है, कति रिचार्ज गरेन ताकि प्रार्थनातिर लागोस् भनेर। किनभने टिभी हेरेर आशिष हुँदैन रहेछ, टिभी हेरेर उँभो लाग्दैन रहेछ। त्यसपछि के हेरेर, फेसबुक हेरेर उँभो लाग्दैन रहेछ। फेसबुक हेरेको कति वर्ष भइसक्यो, अहिले 8 वर्ष भइसक्यो, एकजना 1 रुपियाँ देखाएन फेसबुक हेरेर। कि दिएछ? उल्टा बरु हालेको छ, रिचार्ज कार्ड हालेको छ दौडेर, अझ आधा सकियो भनेर फेरि दौडेको छ। हिजोदेखि के के अपलोड आएको छन् भनेर दुनियाँका दिवाना हेरेर आफू दिवाना भएको थाहै छैन। कहिले कहिले नहेर भनेको नि होइन है, टिभी सिभी हेर्नुहोस् तर प्रार्थना। सबैले भन्नुहोस्, टिभी पनि हेर, फेसबुक पनि चलाऊ, त्योभन्दा दोब्बर बढी चाहिँ अथवा 4 गुणा बढी चाहिँ प्रार्थना गर येशूको मुख हेर। आमेन। त्यसो गर्नुभयो भने तपाईँको अवस्था वाह भन्नै पर्दैन। असल असल मान्छेहरू आउँछन्, असल असल मान्छेहरू तपाईँलाई खोज्दै, भक्तहरूलाई खोजेका छन् क्या। अहिले मान्छेको कमी छैन, तर असल मान्छेको कमी छ। तपाईँ असल भइदिनु त त्यसै राजाको अगाडि उभिहाल्नुहुन्छ। असल हुनु पर्यो। आमेन। त्यो असल भनेको कि हाम्रो कर्मले होइन, येशूले दिनुहुन्छ त्यो शक्ति। तर हामी येशूको उपस्थितिमा त जानु पर्यो नि, प्रार्थना गर्नु पर्यो नि। म चाहन्छु कि तपाईँको प्रार्थना यस्तो होस्, यस्तो होस्, परमेश्वरकोले चाहिँ त्यो स्वर्गै ओर्लेर आओस् क्या तपाईँको प्रार्थनामा। हामी प्रार्थना गरौँ, केही असम्भव छैन। सबैले भन्नुहोस्, प्रार्थना गर्नेका लागि, विश्वास गर्नेका लागि केही पनि असम्भव छैन। आमेन। फेरि भन्नुहोस्, अबदेखि पिता म प्रार्थना गर्ने व्यक्ति हुनेछु, म तपाईँको इच्छा पुरा गर्नेछु। अब येशूको जीवन त हामीले हेर्नै पाएका छैनौँ। येशूले सारा रात प्रार्थना गर्नुहुन्थ्यो एकान्तमा, कहिलेकाहीँ उजाड भूमिमा एक्लै भएर प्रार्थना गर्नुहुन्थ्यो। 5000लाई खुवाउँदाखेरि उहाँ भागेर लुकेर जानुभएको थियो डाँडामा। मान्छेहरू कता कताबाट खोज्दै त्यहीँ गए। उहाँ चाहिँ एकान्तमा बढी बस्नुहुन्थ्यो। हामी एकान्तमा बढी बसौँ, परमेश्वरको चरणमा बसौँ। आमेन। हुलमा होइन, एकान्तमा परमेश्वरको बढी उपस्थिति महसुस गर्छौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ एकछिन।